नमस्कार साथीहरु, आजको यो भिडियोमा गण्डकी प्रदेश सम्बन्धी लोकसेवा आयोगमा बारम्बार सोधिने सबै तथ्य सरल र स्पष्ट भाषामा पढ्नेछौँ। आजको भिडियो विशेष गरी गण्डकी प्रदेशको नामाकरण, भौगोलिक अवस्था, राजनैतिक तथा प्रशासनिक विभाजन, जनसङ्ख्या, धर्म, जात जाति, प्रदेश लोकसेवा आयोग र गण्डकी प्रदेशको बजेट र पञ्चवर्षीय योजनाहरू रहेको छ। र भिडियो चाहिँ धेरै लामो हुन सक्छ, स्किप नगरेर अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला। सुरु गरौँ।
गण्डकी प्रदेश सम्बन्धी विशेष जानकारी है। गण्डकी प्रदेशको नामाकरण चाहिँ मिति विक्रम सम्वत 2075 साल असार 22 गते भएको थियो र प्रदेशको राजधानी नामाकरण मिति चाहिँ विक्रम सम्वत 2075 साल असार 18 गते भएको थियो र यस प्रदेशको राजधानी चाहिँ कास्की पोखरामा रहेको छ र यस प्रदेशलाई प्राचीन समयमा मगरात भनेर पनि चिनिन्थ्यो र क्षेत्रफल चाहिँ 21,733 वर्ग किमी रहेको छ। प्रतिशतमा चाहिँ 14.66% रहेको छ, तर नेपालको परिचय अनुसार 14.61% पनि रहेको छ। र जनसङ्ख्याको कुरा गर्नुपर्दा 24,66,427 जना र प्रतिशतमा चाहिँ 8.46% रहेको छ र जसमध्ये पुरुषको जनसङ्ख्या 11,70,833 रहेको छ भने महिलाको जनसङ्ख्या चाहिँ 12,95,594 रहेको छ र गण्डकी प्रदेशको जनसङ्ख्या वृद्धि दर चाहिँ 0.25% रहेको छ। गण्डकी प्रदेश कति डिग्री अक्षांशदेखि कति डिग्रीसम्म फैलेको छ? अक्षांशको कुरा गर्नुपर्दा 27 डिग्री 26 मिनट 15 सेकेन्ड उत्तरी अक्षांशदेखि 29 डिग्री 19 मिनट 50 सेकेन्ड उत्तरी अक्षांशसम्म रहेको छ, फैलिएको छ भने देशान्तर चाहिँ 82 डिग्री 52 मिनट 45 सेकेन्ड पूर्वी देशान्तरदेखि 85 डिग्री 12 मिनट 5 सेकेन्ड पूर्वी देशान्तरसम्म फैलिएको छ। अब गण्डकी प्रदेशको होचो र अग्लो भूभाग। प्रदेशको सबैभन्दा उच्च भूभाग चाहिँ धौलागिरी हिमाल जो चाहिँ 8167 मिटर रहेको छ भने गण्डकी प्रदेशको सबैभन्दा होचो भूभाग चाहिँ नवलपुरको त्रिवेणी सुस्ता जो चाहिँ 93 किमी मात्रै रहेको छ। रातले रूपमा गण्डकी प्रदेश हैन हिमाली भूभाग चाहिँ 5819 वर्ग किमी अर्थात् चाहिँ प्रतिशतमा चाहिँ 26.8% चाहिँ हिमाली भूभागले ओगटेको छ। त्यस्तै पहाडी भूभागले चाहिँ 14,604 वर्ग किमी ओगटेको छ र 67.2% ओगटेको छ भने तराई भूभागले चाहिँ 1310 किमी ओगटेको छ जो प्रतिशतमा चाहिँ 6% रहेको छ। सबैभन्दा बढी चाहिँ पहाडी भूभाग छ गण्डकी प्रदेशमा भने सबैभन्दा कम भूभाग चाहिँ तराई भूभाग रहेको छ। अब आयो गण्डकी प्रदेशको सिमाना। गण्डकी प्रदेशको सिमाना चाहिँ पूर्वमा के छ? बागमती प्रदेशका रसुवा, चितवन र धादिङ जिल्ला रहेका छन्। गण्डकी प्रदेशको पूर्वमा चाहिँ बागमती प्रदेशका चाहिँ के छ? प्रदेशका रसुवा, चितवन र धादिङ जिल्ला रहेका छन् भने पश्चिम सिमानामा चाहिँ लुम्बिनी प्रदेशका रुकुम पूर्व, रोल्पा, प्युठान, पाल्पा, नवलपरासी, सुस्ता, बर्दार पश्चिम र कर्णाली प्रदेशको हैन डोल्पा जिल्ला रहेको छ पश्चिममा। त्यस्तै उत्तरमा चाहिँ चीनको तिब्बत रहेको छ। उत्तरमा चाहिँ चीनको तिब्बत रहेको छ भने दक्षिणमा चाहिँ पाल्पा र भारतको बिहार राज्य रहेको छ। गण्डकी प्रदेशको राजनीतिक र प्रशासनिक जानकारी है, यो एकदमै। गण्डकी प्रदेशमा जम्मा जिल्ला चाहिँ 11वटा रहेका छन् र वडाको सङ्ख्या चाहिँ 759 रहेको छ। प्रदेश सभा सङ्ख्या 36 रहेको छ। स्थानीय तह 85वटा, महानगरपालिका 1वटा, उपमहानगरपालिका छैन र नगरपालिका 26वटा, जम्मा गाउँपालिका 58वटा, ठुलो जिल्ला गोर्खा जो चाहिँ 3610 वर्ग किलोमिटर रहेको छ। सानो जिल्ला पर्वत जुन चाहिँ 494 वर्ग किलोमिटर रहेको छ र स्थानीय राजधानी पोखरा घोषणा चाहिँ विक्रम सम्वत 2075 साल असार 18 गते रहेको हो र गण्डकी प्रदेशको नामाकरण चाहिँ 2075 साल असार 22 गते भएको हो। प्रतिनिधि निर्वाचन क्षेत्र चाहिँ 18वटा रहेको छ। प्रदेश सभा निर्वाचन क्षेत्र 36वटा रहेको छ। प्रदेश सभामा कुल सदस्य संख्या 60 वटा रहेको छ, जो चाहिँ प्रत्यक्ष 36 र समानुपातिक 24। सबैभन्दा बढी प्रतिनिधि सभा र प्रदेश सभा भएको जिल्ला कास्की, 3वटा प्रतिनिधि सभा र 6वटा प्रदेश सभा क्षेत्र। र सबैभन्दा कम स्थानीय क्षेत्र भएको जिल्ला चाहिँ मनाङ, जो चाहिँ 4वटा स्थानीय तह रहेको छ। र नगरपालिका विहीन जिल्ला 2वटा, मुनाङ र मुस्ताङ। त्यो सबैभन्दा बढी नगरपालिका भएको जिल्ला स्याङ्जा, जो चाहिँ 5वटा नगरपालिका र 6वटा गाउँपालिका। र सबैभन्दा बढी गाउँपालिका भएको जिल्ला चाहिँ गोर्खा, 2वटा नगरपालिका र 9वटा गाउँपालिका रहेका छन् गण्डकी प्रदेशका जिल्लाहरू। गोर्खा जिल्लाको सदरमुकाम गोर्खा नै रहेको छ। गोर्खा जिल्लामा स्थानीय तह चाहिँ 2वटा नगरपालिका र 9वटा के छ गाउँपालिका रहेको छ। चाहिँ प्रतिनिधि सभाको 2वटा र प्रदेश सभाको 4वटा निर्वाचन क्षेत्र भएको जिल्ला गोर्खा जिल्ला। सबैभन्दा होचो हिमरेखा हुरुपीनाल रहेको जिल्ला लखन थापा, भीमसेन थापा, जङ्गबहादुर राणा जस्ता व्यक्तित्वको जन्मस्थल। र भन्ज्याङहरूमा चाहिँ ग्याला भन्ज्याङ, याला भन्ज्याङ, स्याउले भन्ज्याङ, थाप्ले भन्ज्याङ, आहाले भन्ज्याङ, चुम भ्याली, घुस्रे डाँडा जस्तो भन्ज्याङहरू भएको जिल्ला। रुन्चे ताल, कालताल, कल्छुमन ताल, नारदकुण्ड, वीरेन्द्र ताल र रामचे ताल रहेको जिल्ला। र मनोकामना मन्दिर, रामेश्वर र गोरखनाथ मन्दिर रहेको जिल्ला गोर्खा जिल्ला। त्यस्तै गरी तनहुँको चाहिँ सदरमुकाम चाहिँ दमौली रहेको छ। र तनहुँमा चाहिँ 4वटा गाउँपालिका र सरी 4वटा नगरपालिका, तनहुँमा 4वटा नगरपालिका र 6वटा गाउँपालिका रहेका छन्। र अब प्रतिनिधि सभाको 2वटा र प्रदेश सभाको 4वटा निर्वाचन क्षेत्र भएको जिल्ला। नेपालको ठुलो सिद्ध गुफा भानुभक्त र वेदव्यासको जिल्ला। पर्यटकीय स्थान बन्दीपुर, अल्काथान र मानुङकोट रहेको। पुली भन्ज्याङ, गठी चौतारो, ढोरफिर्दी र ढिकुरघर रहेको जिल्ला। व्यास गुफा, पराशर गुफा, विमल गुफा, भालु भीम गुफा र चम्पावती गुफा रहेको। र चाहिँ बुढी भगवती, छिम्केश्वरी, चुने मुडा र थानदेवी मन्दिर रहेको जिल्ला चाहिँ तनहुँ जिल्ला। माछाको पूजा गरिने एकमात्र मन्दिर छाप्दी बराई रहेको ठाउँ तनहुँ है। माछाको पूजा गरिने एकमात्र मन्दिर छाप्दी बराई रहेको ठाउँ तनहुँ हो। अब भने मनाङ जिल्ला चाहिँ को सदरमुकाम चाहिँ चामे रहेको छ। यसमा चाहिँ 4वटा गाउँपालिका मात्र रहेका छन्। प्रतिनिधि सभाको 1वटा र प्रदेश सभाको 2वटा निर्वाचन क्षेत्र। कम जनसङ्ख्या, कम जनघनत्व र कम उब्जाउ भूमि भएको जिल्ला मनाङ जिल्ला। विश्वको अग्लो स्थानको ताल होइन केजेनसारा र चाहिँ 5002 मिटर अग्लोमा रहेको ताल र थोराङ पास भन्ज्याङ जो चाहिँ 5416 मिटर उचाइमा रहेको। त्यस्तै गरी नगरपालिका विहीन जिल्ला। त्यसरी भन्ज्याङहरूमा चाहिँ टुगुला, काइला, तेरिला, चुरोङ अनि त्यसपछि नार्फट्रेल भन्ज्याङहरू रहेको जिल्ला। त्यसरी तालहरूमा चाहिँ चिल्चो ताल, पुगेन ताल, गङ्गापूर्ण, केशो ताल, छोकर्न ताल र मुनासलु ताल। त्यसरी विश्वको सबैभन्दा उचाइमा क्यानोइङ गर्न सकिने लुङ्ला खोला झरना जो चाहिँ 5215 मिटर उचाइमा रहेको छ। त्यस्तै गरी चाहिँ हिमालहरू चाहिँ पिसाङ, गङ्गापूर्ण, मुकुट, पुत्रुङ, पेरी, पानोरी रहेको र हिमाल पहाडीको जिल्ला भनेर चिनिने जिल्ला चाहिँ के छ मनाङ जिल्ला। हिमाल पहाडीको जिल्ला भनेर चिनिने जिल्ला मनाङ जिल्ला। त्यसरी अब लमजुङमा चाहिँ 4वटा नगरपालिका र 4वटा गाउँपालिका रहेको छ लमजुङमा। अब प्रतिनिधि सभाको 1वटा र प्रदेश सभाको 2वटा निर्वाचन क्षेत्र। घोर्लेटार, राइनस, टुर्लिङ, कालिका जस्ता पर्यटकीय स्थान।
त्यसै हलो क्रान्ति सुरु भएको जिल्ला र देवपोखरी, इन्द्र पोखरी, बाह्र पोखरी, दुध पोखरी, निमा पोखरी जस्ता प्रसिद्ध पोखरी रहेको जिल्ला र गाईखोरी झरना, च्याम्पटी झरना रहेको घलेगाउँ, भुजङ, बाहुनडाँडा, गाउँ सहर, पसगाउँ र काउलेपानी जस्ता चर्चित ठाउँ रहेको जिल्ला लुम्जुङ है। कास्कीको सदरमुकाम चाहिँ के छ? पोखरा रहेको छ र एक महानगरपालिका 4 गाउँपालिका, एक महानगरपालिका र 4वटा गाउँपालिका रहेको छ। सो प्रतिनिधि सभाको 3वटा र प्रदेश सभाको 6वटा निर्वाचन क्षेत्र रहेको जिल्ला। गण्डकी प्रदेशको स्थायी राजधानी पोखरा हैन। 7 तालको सहर लेखनाथ, फेवाताल, रूपाताल, बेगनासताल, दिपाङ, मैदी, खोस्टे अनि त्यसपछि स्यार्खु र शान्तिकुण्ड गरी जम्मा 81वटा तालहरू रहेको जिल्ला। त्यस्तै डेभिस फल, पातले छाङ्गो, महेन्द्र गुफा, तालबराही र विन्ध्यवासिनी जस्तो चर्चित क्षेत्र रहेको जिल्ला कास्की जिल्ला। जस्तो सारङकोट, अन्नपूर्ण र माछापुच्छ्रे हिमाल रहेको, मौजा होमस्टे रहेको जिल्ला। नेपालको सबैभन्दा बढी पानी पर्ने क्षेत्र लुम्ले। त्यसै नेपालको पहिलो खुला दिशामुक्त जिल्ला जुन चाहिँ 2068 सालमा घोषणा भएको थियो र गुरुङ संस्कृति र जीवनशैलीलाई जीवन्त राखेको ठाउँ घान्द्रुक रहेको जिल्ला कास्की जिल्ला छ। स्याङ्जामा चाहिँ 5वटा नगरपालिका र 6वटा गाउँपालिका रहेको छ। त्यस्तै गरी प्रतिनिधि सभाको 2वटा र प्रदेश सभाको 4वटा निर्वाचन क्षेत्र। पुरानो सदरमुकाम नुवाकोट र प्याराग्लाइडिङको लागि सोरेक मैदान, गढगढ तीर्थस्थल, श्रावण कुमार आश्रम, आलमदेवी, कैलाश गुफा, गढहरे गुफा, छाटछाङदी मेला, सातौं चण्ड देवी, सुलुङ कालिका, जगन्नन्द देवी र रानी चौतारो, जगन्नी देवी र रानी चौतारो। त्यस्तै गरी नेपालकै पहिलो ग्रामीण पर्यटकीय ठाउँ पञ्चमूल सिरुवासी। त्यसरी नेपालकै ठुलो कालीगण्डकीय जलविद्युत जो चाहिँ 144 मेगावाटको रहेको जिल्ला चाहिँ स्याङ्जा जिल्ला। पर्वत जिल्लाको सदरमुकाम चाहिँ कुस्मा रहेको छ, कुस्मा रहेको छ। पर्वतमा चाहिँ 2वटा नगरपालिका र 5वटा गाउँपालिका रहेका छन्। प्रतिनिधि सभाको 1वटा र प्रदेश सभाको 2वटा निर्वाचन क्षेत्र। गण्डकीबाट धौलागिरीमा सारिएको जिल्ला, यसको पुरानो नाम चाहिँ कुसुमपुरी हो। पहिला गण्डकी अञ्चलबाट धौलागिरी अञ्चलमा सारेको जिल्ला हो। त्यस्तै सेती बेनी मेला, मोदी बेनी मेला, अल्पेश्वर र गुप्तेश्वर महादेव गुफा रहेको। त्यसै नेपालकै अग्लो कुस्मा मङ्गाउँ र कैया जोड्ने 156 मिटर अग्लो र 347 मिटर लामो पुल झोलुङ्गे पुल रहेको जिल्ला र पर्यटकीय पञ्चासे डाँडा र पञ्चकोशी ताल रहेको जिल्ला, ससुरा झरना रहेको जिल्ला पर्वत जिल्ला। अब भने गण्डकीको अर्को जिल्ला चाहिँ म्याग्दी जिल्ला। म्याग्दी जिल्लाको सदरमुकाम चाहिँ बेनी रहेको छ। म्याग्दी जिल्लामा चाहिँ 1वटा नगरपालिका र 5वटा चाहिँ गाउँपालिका रहेको छ, जुन चाहिँ प्रतिनिधि सभाको 1वटा र प्रदेश सभाको 2वटा निर्वाचन क्षेत्र रहेको जिल्ला। तातोपानी कुण्ड, रूप्से झरना, गुर्जा हिमाल र भाले बस्ने ताल रहेको जिल्ला म्याग्दी जिल्ला चाहिँ। त्यसै गाजने दरबार, डोलनाथ दरबार, बेनी दोबिल्ला शिवालय रहेको जिल्ला। त्यस्तै विश्वको सबैभन्दा गहिरो गल्छी दाना, जुन चाहिँ म्याग्दी दानाको अन्ध गल्छी हो, 6967 मिटर चाहिँ के छ, धौलागिरी चुचोबाट 6917 मिटर चाहिँ गहिरो रहेको छ। अर्को पालोमा चाहिँ मुस्ताङ। मुस्ताङको सदरमुकाम चाहिँ जोनसुम रहेको छ, जहाँ चाहिँ 5वटा गाउँपालिका रहेको छ। प्रतिनिधि सभाको 1वटा र प्रदेश सभाको 2वटा निर्वाचन क्षेत्र रहेको जिल्ला। भू उपग्रहबाट टेलिफोन सञ्चालन भएको जिल्ला चाहिँ मुस्ताङ रहेको छ। भू उपग्रहबाट टेलिफोन सञ्चालन भएको जिल्ला। नेपालको मरुभूमि नगरपालिकाविहीन जिल्ला। ऐतिहासिक राजा जिम्मे परवलको पृष्ठको लोमान्थाङ दरबार। त्यसपछि चान्चुनी भन्ज्याङ, छट्याङ भन्ज्याङ, फुङफुला भन्ज्याङ हैन, दामोदर कुण्ड, रुद्रकुण्ड, बराकुण्ड, अनन्त कुण्ड र नेपालकै कम पानी पर्ने जिल्ला। त्यसै धुम्बा ताल रहेको जिल्ला। मुक्तिधारा र पातला गङ्गाको जल कृष्ण गण्डकीमा मिसिएको स्थान कागबेनी मुस्ताङ। त्यस्तै कागबेनी, नरिझोवा, मुक्तिनाथ र जयमाला मन्दिर र झारकोट गुफा र रानीपौवा र गौमुखी धारा भएको जिल्ला मुस्ताङ जिल्ला। यो पनि एकदमै इम्पोर्टेन्ट छ। त्यस्तै अर्को जिल्ला रहेको छ बागलुङ। बागलुङको सदरमुकाम बागलुङ नै रहेको छ। बागलुङमा चाहिँ 4वटा नगरपालिका र 6वटा गाउँपालिका रहेको छ। प्रतिनिधि सभाको 2वटा र प्रदेश सभाको 4वटा निर्वाचन क्षेत्र रहेको जिल्ला। पञ्चकोट, ढोरपाटन जस्ता पर्यटकीय स्थल रहेको जिल्ला। झोलुङ्गे पुलको जिल्ला र लोक्ताको जिल्ला भनेर पनि चिनिन्छ। नेपालको नक्सासँग मिल्दोजुल्दो जिल्ला। जबैनी घाट, कालिका भगवती, उत्तरगङ्गा धार्मिक स्थल र थन्पाथाप भगवती रहेको जिल्ला। त्यसपछि रुद्रताल, जल्पाताल रहेको जिल्ला बागलुङ जिल्ला। अब भने गण्डकी प्रदेशको अन्तिम जिल्ला नवलपुर। नवलपुरको सदरमुकाम चाहिँ कागसोती रहेको छ। 4वटा नगरपालिका र 4वटा गाउँपालिका रहेको जिल्ला। प्रतिनिधि सभाको 2वटा र प्रदेश सभाको 4वटा निर्वाचन क्षेत्र रहेको जिल्ला। अमलटारी होमस्टे रहेको जिल्ला। त्यसपछि गण्डकी प्रदेशको एकमात्र तराईको जिल्ला चाहिँ नवलपुर। नेपालको कान्छो जिल्ला मानिने घोषणाका आधारमा सबभन्दा पछि घोषणा भएको जिल्ला है। मौलाकालिका, दाउन्नेगढी, जट्याउँ रेस्टुरेन्ट र शाश्वत धाम दुम्कौलीमा रहेको। त्यसै गरी मध्यबिन्दु र लुम्बिनी चिनी कारखाना भएको एकमात्र जिल्ला चाहिँ नवलपुर जिल्ला। नेपालको मरुभूमि भनेर चिनिने ठाउँ मुस्ताङ रहेको छ। त्यसपछि पहाडकी रानी भनेर चिनिने बन्दीपुर। त्यसपछि नेपालको नैनीताल त्रिवेणी धाम। त्यसपछि नेपालको चेरापुन्जी भनेको कास्की लुम्ले। त्यसपछि लोक्ताको जिल्ला भनेर बागलुङ। सबैभन्दा कम पानी पर्ने ठाउँ मुस्ताङ। गण्डकी प्रदेशको एकमात्र भित्री मधेसको जिल्ला नवलपरासी बर्दाघाट सुस्ता पूर्व। त्यस्तै सबैभन्दा अग्लो स्थानमा रहेको ताल तिल्चो ताल 4919 मिटर मनाङ जिल्लामा रहेको। त्यसै अग्लो स्थानमा रहेको मन्दिर मुक्तिनाथ 3749 मिटरमा उचाइमा रहेको। त्यसपछि प्रमुख धार्मिक पर्यटकीय स्थल चाहिँ मनोकामना, मुक्तिनाथ, गोरखकाली, वृन्दावासिनी, पोखरा, कोलेश्वर महादेव र बन्दीपुर र घान्द्रुक। गण्डकी प्रदेशको प्रमुख विमानस्थल चाहिँ पोखरा, जोमसोम, मनाङ, पालुङटार विमानस्थल। त्यसपछि प्रमुख राजमार्ग चाहिँ सिद्धार्थ र पृथ्वी राजमार्ग र प्रमुख जलविद्युत केन्द्र चाहिँ गण्डकी प्रदेशको चाहिँ काली गण्डकी, राहुघाटी र मर्स्याङ्दी र गण्डकी प्रदेशको विश्वविद्यालय चाहिँ पोखरा विश्वविद्यालय रहेको छ। गण्डकी प्रदेशको जनसङ्ख्यागत विवरण 2078 को तथ्याङ्क अनुसार कुल जनसङ्ख्या चाहिँ 24,66,427 रहेको छ, जसमा चाहिँ पुरुषको सङ्ख्या चाहिँ 11,70,823, प्रतिशतमा चाहिँ 47.47% रहेको छ। त्यस्तै गरी महिलाको सङ्ख्या चाहिँ 12,95,594, प्रतिशतमा चाहिँ 52.53% रहेको छ। त्यस्तै लैङ्गिक अनुपात 90.37 रहेको छ। त्यसै जनसङ्ख्या वृद्धि चाहिँ 0.25% रहेको छ। त्यसैभन्दा सबैभन्दा बढी वार्षिक जनसङ्ख्या वृद्धि भएको जिल्ला चाहिँ कास्की, जसको चाहिँ 1.90% रहेको छ। सबैभन्दा कम वार्षिक जनसङ्ख्या वृद्धि रहेको जिल्ला चाहिँ मनाङ, जसको चाहिँ -1.39% र जनघनत्व चाहिँ 115 जना प्रति वर्ग किमी रहेको छ। परिवारको सङ्ख्या चाहिँ 6,65,480 रहेको छ। प्रति परिवार औसत सदस्य सङ्ख्या चाहिँ 3.72 जना रहेको छ। नगरपालिकामा बसोबास गर्ने जनसङ्ख्या 65.8% रहेको छ। गाउँपालिकामा बसोबास गर्ने जनसङ्ख्या 34.2% रहेको छ। त्यस्तै गरी सबैभन्दा बढी जनसङ्ख्या भएको जिल्ला कास्की, जसको जनसङ्ख्या चाहिँ 6 लाख 51 रहेको छ। त्यसै गरी सबैभन्दा कम जनसङ्ख्या भएको जिल्ला मनाङ, जसको जनसङ्ख्या चाहिँ 5658 रहेको छ। 15 देखि 59 वर्ष उमेरका समूहको जनसङ्ख्या चाहिँ 62.8% रहेको छ। त्यस्तै गरी 14 वर्ष वा सबभन्दा कम उमेर समूहको जनसङ्ख्या चाहिँ 23.9% रहेको छ। 60 वर्ष वा सबभन्दा बढी उमेर समूहको जनसङ्ख्या 13.3% रहेको छ। अपाङ्गताको जनसङ्ख्या 2.9%, जसमा चाहिँ पुरुष चाहिँ 53.4% र महिला चाहिँ 46.6% रहेका छन्। त्यस्तै गरी गण्डकी प्रदेशको साक्षरता दर 81.7%, जसमा चाहिँ पुरुष चाहिँ 88.8 र महिला चाहिँ 75.3%। आर्थिक रूपले सक्रिय जनसङ्ख्या चाहिँ 13,76,396 प्रतिशतमा चाहिँ 65.7%। त्यस्तै गरी आर्थिक रूपले निष्क्रिय जनसङ्ख्या चाहिँ 6,93,053 र प्रतिशतको कुरा गर्दा चाहिँ 33.1% रहेको छ। सबैभन्दा बढी जम्मा परिवार सङ्ख्या भएको जिल्ला कास्की, जसमा चाहिँ 1,60,651 जना रहेको छ। सबैभन्दा कम जम्मा परिवार सङ्ख्या भएको जिल्ला चाहिँ मनाङ रहेको छ, जसमा चाहिँ 1572 रहेको छ। त्यसरी परिवारको औसत आकार, सबैभन्दा बढी परिवारको औसत आकार भएको जिल्ला चाहिँ नवलपरासी सुस्ता पूर्व रहेको छ, जसको चाहिँ 4.3 जना रहेको छ। त्यसरी नै सबैभन्दा कम परिवारको औसत आकार भएको जिल्ला गोर्खा हो, जसमा चाहिँ 3.49 जना। सबैभन्दा बढी लैङ्गिक अनुपात भएको जिल्ला चाहिँ मनाङ, जसमा चाहिँ 129.44 रहेको छ भने सबैभन्दा कम लैङ्गिक अनुपात भएको जिल्ला चाहिँ स्याङ्जा, जसमा चाहिँ 85.57 रहेको छ। अब त्यसरी जनघनत्व, सबैभन्दा बढी जनघनत्व भएको जिल्ला चाहिँ कास्की, जो चाहिँ 297 जना प्रति वर्ग किमी रहेको र सबैभन्दा कम जनघनत्व भएको जिल्ला चाहिँ मनाङ, जो चाहिँ 3.3 जना प्रति वर्ग किलोमिटर रहेको छ। सबैभन्दा बढी जनघनत्व भएको जिल्ला चाहिँ कास्की, जो चाहिँ 297 जना प्रति वर्ग किलोमिटर रहेको छ र सबैभन्दा कम जनघनत्व भएको जिल्ला चाहिँ मनाङ, जो चाहिँ 3 जना प्रति वर्ग किमी रहेको छ। त्यस्तै गरी अब जनसङ्ख्या वृद्धि दर, बढी जनसङ्ख्या वृद्धि भएको जिल्ला नगरपालिका चाहिँ कावासोती नगरपालिका, नवलपरासी बर्दघाट सुस्ता पूर्व हो, जुन चाहिँ 3.1% छ। त्यसरी कम जनसङ्ख्या वृद्धि भएको नगरपालिका भनेको जवैनी नगरपालिका बागलुङ, जो चाहिँ -2.53%। त्यसै गरी बढी जनसङ्ख्या वृद्धि भएको गाउँपालिका विनय त्रिवेणी गाउँपालिका, जो चाहिँ नवलपुर 1.46%। त्यसै कम जनसङ्ख्या वृद्धि भएको गाउँपालिका रेनिङ गाउँपालिका तनहुँ, जो चाहिँ -3.52% रहेको छ। त्यसै साक्षरता दर चाहिँ बढी साक्षरता भएको नगरपालिका शुक्ला गण्डकी नगरपालिका तनहुँ, जो चाहिँ 86.77% र कम साक्षरता दर भएको नगरपालिका भनेको पालुङटार नगरपालिका गोर्खा, जो चाहिँ कति रहेको छ भन्दा 75.41। त्यसै गरी बढी साक्षरता दर भएको गाउँपालिका चामे गाउँपालिका मनाङ, जो चाहिँ 86.28%। त्यसरी कम साक्षरता दर भएको गाउँपालिका भनेको चुमनुम्री गाउँपालिका गोर्खा 39.16%। त्यसै परिवार सङ्ख्या बढी परिवार सङ्ख्या भएको नगरपालिका ब्यास नगरपालिका तनहुँ, जो चाहिँ 22,585। त्यस्तै गरी कम परिवार सङ्ख्या भएको नगरपालिका राइनस नगरपालिका लमजुङ 4,961। त्यसरी बढी परिवार सङ्ख्या भएको गाउँपालिका विनय त्रिवेणी गाउँपालिका नवलपुर, जो चाहिँ 9,076। त्यस्तै गरी कम परिवार सङ्ख्या भएको गाउँपालिका नार्पाभूमि गाउँपालिका मनाङ, जो चाहिँ 126 जना। अब भनेको औसत परिवार प्रति सङ्ख्या, बढी औसत परिवार सदस्य सङ्ख्या भएको नगरपालिका ढोरपाटन बागलुङ, जो चाहिँ 4.02। त्यसरी कम औसत प्रति परिवार सदस्य सङ्ख्या भएको नगरपालिका पालुङटार गोर्खा 3.38। त्यसै गरी बढी औसत प्रति परिवार सदस्य सङ्ख्या भएको गाउँपालिका ताराखोला बागलुङ जो चाहिँ 4.33। त्यसरी कम औसत प्रति परिवार सदस्य सङ्ख्या भएको गाउँपालिका बारागुङ मुक्ति क्षेत्र मुस्ताङ 2.82। गण्डकी प्रदेशको आर्थिक सर्वेक्षण 2080-81 अनुसार आर्थिक वृद्धि दर 5.51%, त्यसै गरी उपभोक्ता मुद्रास्फीति 2.77%, त्यसरी नेपालको कुल ग्रस्त उत्पादनमा यस प्रदेशको योगदान 9.0%, त्यसै गरी प्रति व्यक्ति कुल ग्रस्त उत्पादनमा चाहिँ 1620 अमेरिकन डलर रहेको छ। त्यसरी कुल ग्रस्त उत्पादनमा खर्च चाहिँ 4.29% रहेको छ। गण्डकी प्रदेशको कुल ग्रस्त उत्पादनमा कृषि क्षेत्रको योगदान चाहिँ 27.1% रहेको छ। त्यसैगरी गण्डकी प्रदेशको कुल ग्रस्त उत्पादनमा चाहिँ उद्योग क्षेत्रको योगदान 16.5% रहेको छ। त्यस्तै गरेर चाहिँ गण्डकी प्रदेशको कुल ग्रस्त उत्पादनमा सेवा क्षेत्रको योगदान चाहिँ 55.8% रहेको छ। त्यसै विद्युतको पहुँच चाहिँ 99.80% रहेको छ। त्यस्तै गरी आधारभूत खानेपानी पहुँच चाहिँ 95% रहेको छ भने शिक्षा क्षेत्रको योगदान चाहिँ 7.9%मा रहेको छ है। जङ्गल चाहिँ 33.79% रहेको छ। त्यसै कृषियोग्य जमिन चाहिँ 14.1% रहेको छ। त्यसरी नाङ्गो भूमि चाहिँ 17.7% रहेको छ। त्यसरी हिम क्षेत्र चाहिँ 16.7% छ। त्यसै सिँचाइ योग्य जमिन चाहिँ कति छ भने चाहिँ 25.35 रहेको छ। अब गण्डकी प्रदेशको धर्म सबैभन्दा बढी चाहिँ हिन्दू रहेको छ, जो चाहिँ 82.2% सबैभन्दा बढी। त्यसै 2 नम्बरमा बौद्ध 11.5, त्यसै क्रिस्चियन 2.4, त्यसै बोन 2.2, इस्लाम 0.9%, त्यसपछि प्रकृति 0.7%, त्यसपछि किराँत 0.1% र सबैभन्दा कम बाह्य धर्म 25 जनाले मात्र मान्ने गर्छ। त्यसै गण्डकी प्रदेशका मुख्य जाति र जनसङ्ख्या, यस प्रदेशमा जम्मा 107 जातिले चाहिँ बसोबास गर्छन् र सबैभन्दा धेरै जनसङ्ख्या भएका जातिहरू है, एकमा चाहिँ पहाडी ब्राह्मण 20%, मगर चाहिँ 18.8%, त्यसरी छेत्री चाहिँ 13.1%, त्यसरी गुरुङ चाहिँ 11% र विश्वकर्मा चाहिँ 9.3% र सबैभन्दा कम जाति गण्डकी प्रदेशमा सबैभन्दा कम जाति हायौँ 10 जना, त्यसै नाचिरिङ 11 जना, कुसबाडिया 12 जना र थुलुङ 16 जना र चामलिङ 16 जना रहेका छन्। गण्डकी प्रदेशका प्रमुख शिखरहरू, गण्डकी प्रदेशका प्रमुख शिखरहरू एकमा हिम शिखर उचाइ मिटरमा छ र हिम श्रृङ्खला कुन हिम श्रृङ्खलामा पर्छ र जिल्ला है। सबैभन्दा धौलागिरी 8167 मिटर सबैभन्दा अग्लो गण्डकी प्रदेशको र सबै कुन हिम श्रृङ्खलामा पर्छ भन्दा धौलागिरी हिम श्रृङ्खलामा पर्दछ र जिल्ला चाहिँ म्याग्दी मुस्ताङमा रहेको छ। त्यसै मनास्लु जो चाहिँ 8163 उचाइ चाहिँ मिटर रहेको छ। त्यसपछि गणेश हिम श्रृङ्खलामा पर्दछ र गोर्खा जिल्लामा रहेको छ। त्यसै गरी अन्नपूर्ण 8091 रहेको छ जो अन्नपूर्ण हिम श्रृङ्खलामा पर्दछ र कास्की जिल्लामा पर्दछ। त्यसै गरी माछापुच्छ्रे 6993 मिटर उचाइमा रहेको छ जो अन्नपूर्ण हिम श्रृङ्खलामा पर्दछ र कास्की जिल्लामा रहेको छ। नदी पूर्वमा लाङटाङदेखि पश्चिममा धौलागिरी हिमालसम्मको भूभाग रहेको क्षेत्र हैन। गण्डकी नदीको कुल लम्बाइ चाहिँ 338 किलोमिटर रहेको छ। त्यसै बहाव क्षमता 1713 घनमिटर प्रति सेकेन्ड छ भने चाहिँ 21,000 मेगावाट विद्युत निकाल्न क्षमता रहेको छ। गण्डकी नदीको सहायक नदीहरू चाहिँ पूर्वदेखि पश्चिमसम्म क्रमश त्रिशुली, बुढी गण्डकी, दरौदी, मर्स्याङ्दी, महादी, सेतो गण्डकी र काली गण्डकी, सेती गण्डकी र काली गण्डकी है, सेती गण्डकी र काली गण्डकी। र शालिग्राम पाइने एकमात्र नदी चाहिँ के छ? काली गण्डकी हो। अब गण्डकी प्रदेशको बजेट आर्थिक वर्ष 2082-83 गण्डकी प्रदेशको बजेट यो पनि महत्त्वपूर्ण रहेको छ। कुल बजेट चाहिँ रु 31 अर्ब 97 करोड 99 लाख 99 हजार रहेको छ। त्यस्तै चालुतर्फ चाहिँ रु 12 अर्ब 63 करोड 66 लाख 75 हजार र प्रतिशतमा चाहिँ 39.5% कुल बजेटको। त्यसरी पुँजीगत चाहिँ रु 12 अर्ब 9 करोड 33 लाख 24 हजार कुल बजेटको चाहिँ 59.7% रहेको छ।
त्यस्तै गरी वित्तीय व्यवस्थातर्फ चाहिँ 25 करोड रहेको छ, कुल बजेटको 0.8% रहेको छ। अब गण्डकी प्रदेशको लोकसेवा आयोग हैन, गण्डकी प्रदेश लोकसेवा आयोग त्यसै नेपालको संविधानको धारा 244 मा प्रत्येक प्रदेशमा लोकसेवा आयोगको गठन हुने भएको हुँदा चाहिँ विक्रम सम्वत 2077 साल चैत 11 गते गण्डकी प्रदेश लोकसेवा आयोगको स्थापना भएको हो र हालका गण्डकी प्रदेशको लोकसेवा आयोगका अध्यक्ष विष्णु प्रसाद नेपाल रहेका छन्। लोकसेवा आयोग चाहिँ त्यही हो। अब गण्डकी प्रदेशको दोस्रो पञ्चवर्षीय योजना 2081-82 देखि 2085-86 सम्म, यो पनि एकदमै महत्त्वपूर्ण छ। योजनाले राखेको सोच चाहिँ आत्मनिर्भर र समुन्नत प्रदेश, सुखी प्रदेशवासी। योजनाले राखेको सोच चाहिँ आत्मनिर्भर र समुन्नत प्रदेश, सुखी प्रदेशवासी। त्यसरी योजनाले लिएको लक्ष्य चाहिँ आत्मनिर्भरता, सामाजिक न्याय र समुन्नति हासिल गर्ने। रणनीति चाहिँ 8वटा रहेका छन्, उद्देश्य चाहिँ 3वटा रहेका छन्। एकमा रहेको छ गुणस्तरीय पूर्वाधार र उत्पादन, रोजगारी तथा आय वृद्धि गर्नु। 2 नम्बरमा रहेको छ मानव पुँजी निर्माण, विकासका लाभको सामाजिक न्याय र स्थापित गर्नु। त्यस्तै 3 नम्बरमा रहेको छ गुणस्तरीय सामाजिक सेवा प्रवाह र सुशासन अभिवृद्धि गर्नु। र प्रादेशिक विकासका तथा रूपान्तरणका प्रमुख क्षेत्र चाहिँ 14वटा रहेका छन्। यो चाहिँ हामी चाहिँ अब टेबलमा हेर्नेछौँ।
यो थियो गण्डकी प्रदेश सम्बन्धी विशेष भिडियो। आजको भिडियो जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोला। आजको लागि तपाईलाई प्रश्न छ, नेपालको सबैभन्दा बढी पानी पर्ने ठाउँ कुन हो? यसको एन्सर चाहिँ कमेन्टमा लेख्नुहोला। यदि तपाईलाई चाहिँ नोट चाहिएको छ भने कमेन्टमा नोट लेख्नुहोला र वाट्सएप ग्रुपमा जोडिन नबिर्सिनुहोला। त्यहाँ चाहिँ हाम्रो नोटहरू सेयरिङ हुन्छ। र त्यस्तै गरी यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब, लाइक, भिडियोलाई लाइक र साथीसँग सेयर गरेर साथ सपोर्ट गर्नुहोला। धन्यवाद।